सरकार र दुर्गा प्रसाई समूहसँग सहमति, आजबाट हुने भनेको अनिश्चितकालीन आम हडताल फिर्ता।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा 10 लाख भन्दा बढीले गर्दैछन् पहिलो पटक मतदान। औपचारिक रूपमा चुनावतिर लाग्यो कांग्रेस, पुनर्स्थापनाको मागमा एमाले एक्लियो। वर्तमान राजनीतिको उचित निकास नै निर्वाचन भएको कंग्रेसको निष्कर्ष। आउने निर्वाचनमा धेरैभन्दा धेरै युवालाई अवसर दिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। कंग्रेसले भन्यो फागुन 21 को निर्वाचनमा सबै दलले भाग लिनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन् भ्रष्टाचार देशका लागि दुर्भाग्य, युवाहरूको आन्दोलनले नयाँ ऊर्जा दियो। 7 दलीय संघीय लोकतान्त्रिक मोर्चाको चुनावमा मिलेर जाने निष्कर्ष। मंगिरमा विशेष महाधिवेशन निर्विकल्प जस्तै रहेको कंग्रेस महामन्त्री गगन थापाको भनाई। वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहर्याउने ठाउँ छैन भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। बैंकहरूमा दुर्गा प्रसाईको चन्दा आतंक। एमाले अध्यक्ष ओली भन्छन् एमाले सबैको रक्षा गर्छ, प्रधानमन्त्रीले सरकार छाड्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीले माग्न थाल्यो भोट। अहिले परिवर्तन आतंक र हिंसाबाट आएको भन्छन् एमाले महासचिव शङ्कर पोखरेल। नारायणगढ हेटौँडा सडक स्तर उन्नति, टिकौली जंगलमा बन्नेछ 2 किलोमिटरको फ्लाइओभर। एमाले माथि व्यङ्ग्य गर्दै भिडियो बनाएका टिकटकर खड्कामाथि आक्रमण। सुदन गुरुङले सिमरा स्थित आफ्नो घरमा गएर धाक धम्की र ज्यानमाथि दागा बोलेको एमाले नेता किसान श्रेष्ठको आरोप। अहिले कोही उत्तेजना मचाउने दिशामा छन् तर हामी शान्तिको मार्गमा छौँ भन्छन् नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ। जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित भएको मोहन विक्रम सिंहको आरोप। 8 वर्ष अघि जापानी प्रहरीको हिरासतमा मारिएका नेपालीको परिवारलाई 3.5 करोड क्षतिपूर्ति। बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड। कर्णालीका गाउँ गाउँमा 4G सेवा मागेर सञ्चार मन्त्रीलाई ज्ञापन पत्र। मार्क वाटको शतकमा कर्णालीको सहज जित। दोस्रो खेलमा विराटनगर किङ्सले काठमाडौँ गोर्खाजलाई हरायो। मार्क वाट भन्छन् अद्भुत समर्थक माझ शतक बनाउनु विशेष छ। शिलान्यासको एक वर्षमा बुवा खोलाको पुल उद्घाटन। मौलिक सम्पदा र समुदायको रक्षाका लागि सांस्कृतिक शान्ति तथा सद्भाव र्याली। सावित्रा बिना त्रिकोणात्मक सिरिज खेल्दै नेपाल युवा खेलाडीलाई अवसर। अस्कर अवार्डले भन्यो अन्जिला नै नेपालबाट आधिकारिक सिफारिस फिल्म हो। नेपाल ब्लाइन्ड महिला T20 विश्वकपको फाइनल प्रवेश। ट्रम्पले युक्रेनलाई दिए अमेरिकी शान्ति योजना स्वीकार गर्ने अल्टिमेटम। व्हाइट हाउसमा ममदानीलाई भेटेपछि ट्रम्पले भने उत्कृष्ट भेट भयो, रमाइलो लाग्यो। भियतनाममा बाढीका कारण मृत्यु हुनेको संख्या 55 पुग्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यास र एसिडिटी बढाउने यी 7 कारण जसलाई धेरैले बेवास्ता गर्छन्। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते आइतबार, इस्वी सम्वत नोभेम्बर 23 2025। आज मङ्सिर शुक्ल पक्ष तृतीया तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रतिनिधि सभा निर्वाचनमा 10 लाख बढीले गर्दैछन् पहिलो पटक मतदान सम्बन्धी प्रसङ्गबाट। मतदाताको संख्या 1,90,05,324 पुगेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1,79,88,750 जना मतदाता थिए। यसपटक 10,16,454 जना मतदाता थपिएर 1,90,05,324 पुगेको हो। थपिएका 10 लाख बढी मतदाता आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा पहिलो पटक मतदान गर्दैछन्। थपिएका मतदाता जेनजी आन्दोलनको पृष्ठभूमिमा नाम दर्तामा आएका हुन्। निर्वाचन आयोगका अनुसार गत कार्तिक 16 गतेसम्म मतदाताको संख्या 1,81,68,320 जना रहेको थियो। तर त्यसमा धेरै जेनजी मतदाता छुटेको भनेर माग भएपछि सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेश अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म मतदाता नावलीमा नाम दर्ता र अद्यावधिक गरिएको थियो। अध्यादेश आएपछि मात्रै झण्डै 7.5 लाख मतदाता थपिए, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 जना छन् भने अन्य 61 जना रहेका छन्। आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 जना मतदाता थपिएको आयोगले जनाएको छ। यो सँगै कुल मतदाताको संख्या 1,90,05,324 पुगेको छ। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार जेनजी आन्दोलनपछि मतदाता नावलीमा नाम दर्ता गर्नेहरूमा बढोत्तरी भएको हो।
सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिबीच बालुवाटारमा वार्ता सम्पन्न भएको छ। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको हो। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्थालाई ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको छ। महाअभियानले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिन सहमति जनाएको हो। वार्तामा महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी भएको थियो। साथमा अधिवक्ता दय विनोदमणि भट्टराई, लवण नेउपाने र डाक्टर निराजन परसाईको सहभागिता रहेको थियो। सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायतको उपस्थिति थियो। अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारी भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गर्नुभएको छ। भृकुटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म एमालेको सभा जारी रहने बताउनु भएको छ। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन, ओलीले भन्नुभयो। देश बचाउन, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने समेत ओलीले दावी गर्नुभएको छ। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जानेछौँ। जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन, ओलीले भन्नुभयो, माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउन राखिएको माग हो। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभामा पुनर्स्थापनाको मागमा नेतृत्व गर्ने बताउनु भएको छ। उहाँले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा उभिन पटक पटक आग्रह गर्नुभयो। एमाले यसको अग्रभागमा छ। सबै पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीहरूको औचित्य साबित हुने गरी प्रस्तुत हुन आग्रह गर्न चाहन्छु, ओलीले भन्नुभयो। संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ। ओलीले सार्वजनिक सभा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकले पनि चुनावमा जाने निर्णय गरेको छ। एक महिना लामो केन्द्रीय कार्य समिति बैठकलाई टुङ्ग्याउँदै कंग्रेसले चुनावमा जाने निर्णय गरेको हो। जबकि ओलीलाई कंग्रेसकै आश थियो। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि कंग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा पनि ओलीले साथ मागिरहनु भएको थियो। विघटित प्रतिनिधि सभामा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूको हस्ताक्षर समेत सङ्कलन गर्नुभएको थियो। एमाले सांसदहरूको हस्ताक्षर सङ्कलनलाई साथ दिने उद्देश्यले नै घिमिरेले अभियान चलाए पनि कंग्रेसले चुनावमा जाने निर्णय गरेको छ। नेपाली कम्युनिस्ट पार्टी सहित अन्य दलहरू यसअघि नै चुनावमा जाने निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब एक्लिएको छ। तर अध्यक्ष ओलीले भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूलाई पटक पटक आग्रह गर्नुभएको छ। भावनामा नबग्नुहोस्, दलहरूले एकछिनका लागि भ्रम पाल्नु हुँदैन, ओलीले भन्नुभयो। दलहरूले पूर्वाग्रह त्याग्नुपर्ने पनि ओलीको आग्रह छ। सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ, उहाँले भन्नुभयो। ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्व सरकारको जन्ती नबन्न आग्रह गर्नुभएको छ। असंवैधानिक सरकारको पछि पछि जन्ती जस्तो भएर जन्तीले पाउने के हो, त्यहीँ गएर एक छाक भात खाएर फर्किने होला नि, कि खाजा खाएर फर्किने हो, ओलीले व्यङ्ग्य गर्नुभएको छ। नागरिक समाज, सञ्चार क्षेत्र लगायतसँग पनि ओलीले गुहार माग्नु भएको छ। आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि अधिक रूपमा सक्रिय हुन उहाँले पटक पटक आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा युवाहरूलाई अवसर दिने बताउनु भएको छ। वाइसिएन नेपालले शनिबार पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टी र देशको आगामी नेतृत्व अब नयाँ पुस्ताले लिनुपर्ने बताउनु भएको हो। उहाँले पार्टीभित्र पनि आगामी चुनावमा बढीभन्दा बढी युवालाई अवसर दिनेबारे गम्भीर छलफल भइरहेको जानकारी दिनुभएको छ। पार्टी कमिटीहरूमा समेत युवाको सहभागिता उल्लेख्य बनाउने तयारी भइरहेको उहाँको तर्क छ। उहाँले युवालाई वैचारिक, राजनैतिक र सङ्गठनात्मक रूपमा नेतृत्वका लागि तयार पार्न प्रतिबद्धता पनि जनाउनु भएको छ। वर्तमान पुस्ताले अब नयाँ पुस्ताको नेतृत्व निर्माणमा लाग्ने संकल्प र सपना देख्नुपर्ने पनि उहाँको तर्क छ। साथै दाहालले देशमा भ्रष्टाचार विकराल रूपमा फैलिएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार देशका लागि दुर्भाग्य भएको बताउनुभयो। भ्रष्टाचार विरुद्ध सरकारमा हुँदा र नहुँदा पनि आफूहरूले आवाज उठाउँदै आएको भए पनि अपेक्षित रूपमा सरकारले सुन्न नसकेको बताउनु भएको छ। उहाँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले भ्रष्टाचार विरोधी अभियान र आफूहरूले उठाउँदै आएको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा नयाँ ऊर्जा दिएको उल्लेख गर्नुभएको छ। भ्रष्टाचार विरोधी आन्दोलनका लागि उहाँले युवाहरूलाई धन्यवाद समेत दिनुभयो।
जेनजी अगुवा सुदन गुरुङ सहितका व्यक्तिले आफ्नो घर फेरि जलाउने धम्की दिएको प्रति विघटित प्रतिनिधि सभाका सदस्य तथा एमाले नेता किसान श्रेष्ठले आपत्ति जनाउनु भएको छ। आफू पार्टीको कामको सिलसिलामा काठमाडौँ रहेका बेला शनिबार सीमा र औरा स्थित आफ्नो घरमा पुगेर पुनर्निर्माणमा सरेका कामदारलाई गुरुङले धम्काएको आरोप श्रेष्ठले लगाउनु भएको छ। विज्ञप्ति जारी गर्दै श्रेष्ठले भन्नुभएको छ, लुटपाट र गुण्डागर्दी शैलीमा सुदन गुरुङ भन्ने व्यक्ति प्रवेश गरी 24 गते जलाइएका घर पुनर्निर्माण गर्ने मेरा कर्मचारी कामदारलाई धम्क्याउने र फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाको घोर भर्त्सना गर्दछु उहाँले भन्नुभएको छ। एमाले नेता श्रेष्ठले जेनजीका नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार समक्ष माग गर्नुभएको छ। उहाँले 3 र 4 गते सिमरामा भएको प्रदर्शनका क्रममा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ। नेपाली कंग्रेसले आगामी फागुनमा निर्धारित प्रतिनिधि सभा निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्य समितिको शनिबारको बैठकले वर्तमान राजनैतिक संकटको निकास, संविधानको संरक्षण र जेनजीले उठाएको मागलाई संस्थागत रूपमा निर्वाचनबाटै सम्बोधन गर्न सकिने ठहर गर्दै निर्वाचनमा जाने निर्णय गरेको हो। त्यस्तै राष्ट्रिय सभा निर्वाचन र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय समेत गरेको छ। तर दल दर्ताका लागि पठाइने पत्रमा सभापति शेरबहादुर देउवाकै नाम पठाउने वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम पठाउने भन्ने बारेमा भने उल्लेख गरिएको छैन। दल दर्ता गर्दा सभापति देउवाकै नाम पठाइएमा पछि टिकट वितरणमा देउवा नै सक्रिय हुने आशंका छ। कंग्रेसले निर्वाचनको उचित वातावरण निर्माण गर्नका लागि आग्रह समेत गरेको छ। आम नागरिकलाई भयरहित वातावरण बनाउन कंग्रेसले हराइरहेका हतियार र कैदीबन्दीहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्ने माग पनि गरेको छ। पार्टी महाधिवेशनको विवाद नमिलेका कारण त्यस बारेमा भने बैठकले कुनै निर्णय गर्न सकेन। महामन्त्री गगन थापाले यस सम्बन्धमा फेरि छलफल गरेर बैठक बस्ने बताउनु भएको छ। फागुन 21 को निर्वाचन अगाडि महाधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने विवाद नमिलेको अवस्थामा कंग्रेसले राष्ट्रिय राजनीतिका विषयमा भने निर्णय गरेको छ। नेपाली कंग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबै दलले भाग लिनुपर्ने बताएको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकबाट निर्वाचनमा भाग लिने निर्णय गर्दै कंग्रेसले अन्य सबै राजनैतिक दलले पनि भाग लिनुपर्ने जोड दिएको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबै राजनैतिक दलले उत्साहपूर्वक सहभागिता जनाउन आवश्यक छ, कंग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ। धैर्य, सङ्घर्ष र त्यागका माध्यमबाट जनताले स्थापित गरेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण तथा संस्थागत विकास साझा जिम्मेवारी भएको समेत कांग्रेसले बताएको छ। मधेस केन्द्रित दलहरूको मोर्चा संघीय लोकतान्त्रिक मोर्चाले चुनावमा मिलेर जाने निर्णय गरेको छ। शनिबार लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको केन्द्रीय कार्यालय बबरमहलमा बसेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। चुनावमा सहभागी हुने र 7वटै घटक मिलेर जाने विषयमा सर्वसहमतले निर्णय भएको उहाँले बताउनु भएको छ। मोर्चाले भयरहित, स्वच्छ, निष्पक्ष तथा शान्त वातावरण सम्पन्न हुने वातावरण बनाउन पनि सरकारसँग माग गरेको छ। शनिबार लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरको अध्यक्षतामा बैठक सम्पन्न भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले मङ्सिरमा विशेष महाधिवेशन गर्ने कुरा निर्विकल्प रहेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकले निर्णय गर्न नसके पनि आवधिक अधिवेशन गर्ने समय नरहेकाले मङ्सिरमा विशेष अधिवेशन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार मङ्सिरको 27-28 गतेतिर महाधिवेशन गर्नुपर्छ। निर्वाचन अघि अधिवेशन गर्ने कुरा अनिवार्य रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले नेपाली कंग्रेस आगामी फागुन 21 गते निर्वाचनमा सहभागी हुने पनि बताउनुभयो। आगामी निर्वाचनमा भाग नलिने भन्ने राजनैतिक दलहरूलाई पनि संवाद मार्फत निर्वाचनमा सहभागी हुन प्रयास गर्नुपर्ने बताउनु भएको छ। निर्वाचनका लागि सरकारलाई सहयोग खबरदारी गर्ने पनि उहाँले बताउनुभयो। सरकार राजनैतिक दलहरूले निर्बाध रूपमा राजनैतिक गतिविधि गर्न पाउनुपर्ने वातावरण बनाउनुतर्फ गम्भीर नभएको उहाँले बताउनु भएको छ। महामन्त्री थापाले नेपाली कंग्रेसले शान्तिको राजनीतिको नेतृत्व गर्नुपर्ने समेत बताउनु भएको छ। शान्ति सुरक्षा भाँड्ने खालका अभिव्यक्ति दिएको आरोपमा थुनामा रहेका दुर्गा परसाईले केही दिन अघि धार्मिक गुटहरूको मठमै गएर आफ्नो आन्दोलन र आर्थिक सहायताबारे छलफल गर्नुभएको थियो। पक्राउ पर्नुभन्दा केही दिन अघिको उक्त छलफलको भिडियो हिमाल न्युजले सार्वजनिक गरेको छ। त्यसमा माला लगाएर बस्नुभएका परसाईले धर्मगुरुसँग आफ्नो आन्दोलनका लागि आर्थिक सहयोग माग गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा गतिविधि गरिरहनुभएका परसाईले नेपालको राष्ट्रिय र हिन्दू धर्म खतरामा परेको भन्दै त्यसलाई जोगाउने आन्दोलनका लागि धर्मगुरुहरूसँग चन्दा माग गर्नुभएको खुलेको छ। यो आन्दोलनलाई सहयोग गर्न तपाईहरू के गर्न सक्नुहुन्छ? बिना पैसा त आन्दोलन हुँदैन होला। मैले लड्ने यो अन्तिम लडाईँ हो, उहाँले भन्नुभयो। यो लडाईँ लड्न मलाई हतियार चाहिएको छ। हतियार भनेको बन्दुक वा गोलीगट्टा होइन। मलाई अहिले पैसा चाहिएको छ। यो पैसा मैले व्यक्तिगत प्रयोजनका लागि माग्न आएको होइन, देश जोगाउन पैसा चाहिएर माग्न आएको हुँ, उहाँले भन्नुभयो। यति मात्र होइन, उहाँले आफ्नो आन्दोलनमा सहयोग गर्न देशभरिबाट साधु सन्त बोलाउन पनि धर्मगुरुहरूलाई आग्रह गर्नुभएको छ। म गेरु वस्त्र बिनाको जोगी हुँ।
दुर्गा माताको भक्त हुँ। मैले पाथिभरा माताको दर्शन गर्न जाँदा आफ्ना छोराछोरीका लागि केही मागिन। यो व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने शक्ति दिनुहोस् भनेर मागे। उहाँ भन्नुहुन्छ, यो व्यवस्था परिवर्तन भएन भने म आफ्नो मुख देखाउन आउँदिन भनेर पाथिभरा मातालाई भनेको छु। दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता र धर्मको दुहाई दिँदै आन्दोलन गर्ने नाममा चन्दा मागेको धर्मगुरुहरूसँग मात्र होइन, उहाँले विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी सीओहरूसँग पनि चन्दा मागेको खुलेको छ। हामीले विभिन्न बैंकका सीओहरूसँग कुरा गर्दा करिब आधा दर्जन सीओले दुर्गा प्रसाईको समूहबाट चन्दा माग गर्दै चिठी आएको पुष्टि गरेको सेतो पार्टीले बताएको छ। उहाँहरूले चिठी पठाएर आर्थिक सहायता माग गर्नुभएको छ, एक सीओले भने। अर्का बैंकका सीओले चिठीका अतिरिक्त चन्दा माग गर्दै मौखिक कुराकानी भएको जानकारी गराए। पक्राउ पर्नुभन्दा अगाडि उहाँले मौखिक कुराकानी गरेर चन्दा माग गर्नुभएको थियो। ती सीओले प्रसाईको भनाई उद्धृत गर्दै भनेका छन्, तपाईँहरूले विगतमा कंग्रेस र एमालेलाई आर्थिक सहयोग गर्नुभयो, अब मलाई सहयोग गर्नु पर्यो। बैंक तथा वित्तीय संस्थाले ऋण मिन्हा गर्नुपर्छ भन्ने माग समेत राख्दै आउनुभएका प्रसाईले आफू बैंक विरुद्ध होइन संविधान विरुद्ध नै लागेकाले सहयोग गर्न आग्रह गरेको ती सीओले बताएका छन्। तपाईँहरू मलाई बैंक विरुद्ध लागेको मान्छे भनेर नसोच्नुहोस्, म बैंक विरुद्ध लागेको होइन, मेरो आन्दोलन संविधान विरुद्ध हो। त्यसैले पहिले कंग्रेस र एमालेलाई सहयोग गरे जस्तै अब मलाई सहयोग गर्नुहोस्, प्रसाईको भनाई उद्धृत गर्दै ती सीओले भनेका छन्। सीओहरूले अब बस्ने नेपाल बैंकर्स संघको बैठकमा पनि प्रसाईबाट चन्दा माग गरिएको विषय उठाउने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सत्ता छोड्न आग्रह गर्नुभएको छ। उहाँले सरकार लुटपाट गरेर घर जलाएर सत्तामा आएको आरोप लगाउनुभयो। शनिबार काठमाडौँमा आयोजित जनप्रदर्शनपछि सम्बोधन गर्दै ओलीले वर्तमान सरकारलाई चुनाव गराउने अधिकारै नभएको भन्दै यो अवस्था लोकतन्त्रका लागि अनुपयुक्त भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई तपाईँहरू लोकतन्त्र र जनता विश्वास गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभयो। उहाँले संसद अनुचित ढंगले विघटन गरिएको भन्दै यसलाई विधिबाट मात्रै विघटन हुने जिकिर गर्दै पुनर्स्थापनाको माग गर्नुभयो। ओलीले सर्वपक्षीय सरकार बनाउन र राष्ट्रिय सहमतिबाट संविधान संशोधन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। जेनजीका मागहरू पनि संसदबाटै पूरा गर्नुपर्ने भन्दै संसद पुनर्स्थापना गरेर संविधानको बाटोबाट हिँड्न आग्रह समेत गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी फागुन 21 को चुनावका लागि भोट माग्न थालेको छ। उक्त पार्टीले शनिबार तत्कालीन माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा जेनजीसँग संवाद कार्यक्रम राखेको थियो। कार्यक्रमको सुरुवातमा सांस्कृतिक कार्यक्रम थियो, जहाँ कलाकार, रचनाकार, संगीतकार, गायक लगायतले प्रस्तुतिहरू दिएका थिए। कलाकारहरूले चम्किलो तारामा दिनुहोला भोट भन्दै प्रस्तुति दिएका थिए, जसमा नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले थपडी बजाएर नाचेर समर्थन जनाए। नवगठित नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा हो। तत्कालै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 भन्दा बढी दल समूहहरू मिलेर उक्त पार्टी बनेको छ। नेपाली कम्युनिस्ट पार्टी बनेपछि उनीहरूले जेनजीसँगै संवाद कार्यक्रम राखेका छन्। उक्त कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। जेनजीहरूले चाहेको नेपाल बनाउने उनीहरूले बाचा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता जगन्नाथ खतिवड़ाले आफूहरू जेनजीको आवाज सुनेर अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। मुलुक परिवर्तनका लागि भदौ 23 र 24मा जेनजी आन्दोलन भएको उहाँले स्मरण गर्नुभयो। उक्त परिवर्तनको चाहना भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना रहेको भन्दै उहाँलाई यही संकल्पका साथ आफूहरू अगाडि बढिरहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनपछि भएको परिवर्तनलाई आतंक र हिंसाबाट भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँको भृकुटी मण्डपमा शनिबार भएको जनप्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। 23 र 24 गतेको दिन जति मानिसहरू सडकमा आएर विध्वंस मचाए त्यसको 4 गुणा धेरै मानिसहरू एकल आह्वानमा सडकमा आइसकेका छन्। पोखरेलले भन्नुभयो, यो परिवर्तन जनताको परिवर्तन होइन। जनताको परिवर्तन हुन्थ्यो भने जनताको सहभागिता हुन्थ्यो। यो त आतंकद्वारा गरिएको परिवर्तन हो, हिंसाद्वारा गरिएको परिवर्तन हो। साथै उहाँले राज्यविहीनताको जगमा भएको परिवर्तनका रूपमा यसलाई लिनुपर्ने बताउनु भएको छ। त्यस अर्थमा यो जनताको परिवर्तन होइन, जनताको आन्दोलन होइन, षड्यन्त्रको जगमा मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने खालको काम भएको छ। पोखरेलले भन्नुभयो, अब हामी मिलेर फेरि मुलुकलाई लोकतन्त्रको दिशामा लिएर जानुपर्ने हुन्छ। उहाँले मुलुकलाई लोकतन्त्रको दिशामा अगाडि बढाउन सबै राजनैतिक दलहरूलाई आह्वान पनि गर्नुभएको छ। हामी त्यो बाटोमा अगाडि बढ्नका लागि नेपालका सबै राजनैतिक दलहरूलाई फेरि आह्वान गर्छौँ, पोखरेलले भन्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ हेटौँडा सडक खण्डमा फागुन दोस्रो साताभित्र स्तर उन्नतिका लागि ठेक्का आह्वान गरिने भएको छ। एसियाली विकास बैंक एडिबीको सहुलियतपूर्ण ऋणमा मुख्य सडक 4 लेन र बजार क्षेत्रमा सर्भिस लेन सहित 8 लेन सडक बनाइनेछ। नारायणगढबाट हेटौँडासम्म 70 किलोमिटर सडक खण्डको स्तर उन्नति गर्न लागि हो। डिजाइनको काम सकिसकेको आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चोडराज ढकालले बताउनु भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अन्तिम चरणमा छ, उहाँले भन्नुभयो। निर्माणका लागि तयार पारिएको डिजाइन पनि स्वीकृत हुने चरणमा छ। उहाँका अनुसार यही राजमार्गमा पर्ने चितवनको टिकौली जंगलमा भने 2 किलोमिटर लामो आकर्षक फ्लाइओभर निर्माण गरिँदैछ। यति लामो फ्लाइओभर पहिलोपटक निकुञ्जभित्र निर्माण गर्न लागि हो, उहाँले भन्नुभयो, जसले पर्यटकहरूलाई समेत थप आकर्षित गर्नेछ। उहाँका अनुसार यसको निर्माणका लागि करिब 7 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ।
गत मंगलबार भक्तपुर बस्ने कोरियोग्राफर अर्जुन खड्काले एउटा व्यङ्ग्यात्मक भिडियो बनाएर सामाजिक सञ्जाल टिकटकमा पोस्ट गर्नुभयो, जसमा एमाले कार्यकर्ता उतार्न पेट्रोलको कुपन बाँडेको विषयमा मात्रै व्यङ्ग्य कसिएको छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि प्रश्न उठाइएको छ, जसमा ओलीलाई जेनजी मारेर के पायो भनेर र्याप शैलीमा प्रश्न गरिएको छ। 29 कार्तिकमा एमालेद्वारा सिरहा सदरमुकाममा आयोजित कार्यक्रममा मानिसको भिड देखाउन इन्धन वितरण गरिएको समाचार सार्वजनिक भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले मोटरसाइकल र्याली गरेको थियो। समाचारमा मान्छे उतार्न इन्धन बाँडिएको पेट्रोलको कुपन सहितको तस्बिर समेत प्रकाशित भएको थियो। त्यही तस्बिर खड्काले आफूले बनाएको टिकटकमा प्रयोग गर्नुभएको छ। यही भिडियो सार्वजनिक भएको भोलिपल्ट खड्का आक्रमणमा पर्नुभयो। उहाँले आफू कुटपिटमा परेको कुरा सामाजिक सञ्जाल मार्फतै सार्वजनिक गर्नुभएको छ। के कन्टेन्ट क्रिएटरहरू सुरक्षित छन् भन्ने बहसको थालनी भएको छ। सँगै आक्रमण गर्नेहरू को हुन् भन्ने खोजी पनि सुरु भएको छ। खड्काले आफ्नी आमा सुशीलालाई समेत प्रयोग गरेर विभिन्न भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको देखिन्छ। उहाँले त्यस दिन आफूले जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको र त्यस्तो अवस्थामा कुनै पनि एउटा पार्टीले कार्यकर्ता लोभ्याउन इन्धन बाँडेको खबर सुनेपछि त्यसको विरोध गर्न भिडियो बनाएको बताउनु भएको थियो। आमा र आफ्नो डान्स सेन्टरमा आउने विद्यार्थीहरूलाई साथमा लिई भिडियो बनाएकै कारण कुटाई खाएको उहाँको भनाइरहेको छ। उहाँ लोकन्थलीमा डान्स सेन्टर चलाउनुहुन्छ। भिडियो बनाएको भोलिपल्ट राति 9 बजेतिर कोठा फर्किने क्रममा 5 जना अपरिचित व्यक्तिहरूले कुटपिट गरेको उहाँको भनाइरहेको छ। कुटपिटपछि आफू बेहोस जस्तै बनेको बताउँदै यो घटना डरकै कारण आफू प्रहरीमा जान समेत नसकेको उहाँले बताउनुभयो। म सामान्य मान्छे हो, त्यति बेला डर लागेर बोलेको थिइनँ, परिवारले सुरक्षाका लागि बोल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले भन्नुभयो, कानुनी प्रक्रिया धेरै थाहा पनि छैन, आज कुट्नेले भोलि जे पनि गर्न सक्छ भनेर डराएको छु। भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन लाग्दा करोडौं रुपियाँ उधारोमा गराएको कामको भुक्तानी दिने तनावले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुस यति बेला तनावमा छन्। फाउन्डेसनले अधुरो छाडेको रङ्गशाला अहिले भरतपुर महानगरपालिकाले प्रदेश र सङ्घीय सरकारको साझेदारीमा धमाधम रूपमा काम अगाडि बढाइरहेको छ। तर विगतमा त्यही संरचना बनाउँदा फाउन्डेसनले उधारोमा गरेको कामको भुक्तानी गर्ने विषयमा बजेट पनि थाती बसेको अवस्था छ। यो विषयले तनावमा आएका कट्टेल अहिले मानसिक र शारीरिक रूपमा निकै गलेका देखिन्छन्। उपचारका लागि नवलपरासीको रजहरमा रहेको प्राकृतिक चिकित्सालयमा बसेका उनी रकम मिलानको विषयमा पछिल्लो 12 दिन लगभग दिनदिनै भरतपुर महानगरपालिकामा धाइरहेका भेटिन्थे। सङ्घीय मन्त्रालयबाट भुक्तानीका लागि अख्तियारी आएपछि महानगर धाइरहँदा पनि काम नभएको दुखेसो गर्दै बुधबार दिउँसो उनले अब महानगर टेक्दिन भन्दै दुखेसो पोखेर बाहिरिए। सङ्घीय सरकारले गरेको प्रबन्ध अनुसार फाउन्डेसनको ऋण तिर्ने विषयमा विलम्ब हुँदै गएपछि समाचार तथा सामाजिक सञ्जालमा आएका विषयप्रति ध्यानाकर्षण भएको भन्दै महानगरले शुक्रबार प्रेस विज्ञप्ति जारी गरेको छ। प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा निजी दायित्व सरकारी रकम प्रयोग गरी भुक्तानी गर्ने विधि महानगरले खोज्दै गरेको उल्लेख छ। व्यक्ति तथा संस्थाले निजी रूपमा सिर्जना गरेको निजी दायित्व सरकारी रकम प्रयोजन गरी भुक्तानी दिने विषय अत्यन्त संवेदनशील एवं कानुनी रूपमा जटिल विषय हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। फाउन्डेसनलाई रकम दिने भन्ने विषय कानुनका दफा उपदफामा फेला पार्न नसकेको हुँदा यसको प्रक्रियाका बारेमा विभिन्न निकाय, खरिद विज्ञ, कानुनविद, प्रशासक, पूर्व प्रशासक र विषय विज्ञसँग छलफल, परामर्श, राय लिने चरणमा रहेको पनि प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताएका छन्। भुक्तानी प्रक्रियामा सामेल हुने कर्मचारी र निर्णय प्रक्रियामा संलग्न हुने पदाधिकारीलाई भविष्यमा कुनै कानुनी जटिलता र अभियोग खेप्नु नपर्ने गरी यस समस्याको सर्वोत्तम समाधान कसरी गर्न सकिन्छ भन्नेमा हामी निरन्तर एवं संवेदनशील रूपमा प्रयत्नशील छौँ, विज्ञप्तिमा उल्लेख छ। प्रशासनिक काम भावनाले नभएर वैधानिक विधिबाट हुने भन्दै कतिपय अवस्थामा व्यक्तिले चाहे झैँ र चाहेकै समयमा सम्पादन हुन सम्भव नहुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले मुलुकलाई थप अस्थिरतादेखि जोगाउन आवश्यक महामार्ग राष्ट्रिय सहमति र संवैधानिक मार्ग नै भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा जेनजी आन्दोलन सम्बन्धी आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले निर्वाचन सम्पन्न हुन नसकेको अवस्थामा संसद पुनर्स्थापना मूल विकल्प हुने स्पष्ट पार्नुभयो। अहिलेको संक्रमणकालीन अवस्थामा राष्ट्रिय सहमतिको विकल्प छैन, गुरुङले भन्नुभयो। निर्वाचन सम्पन्न गर्ने सम्भावना छ, तर यदि गर्न सकिँदैन भने संसद पुनर्स्थापना गर्नुको कुनै विकल्प छैन। संसद पुनर्स्थापनापछि आवश्यक परे संविधान संशोधन मार्फत आगामी राजनैतिक कदम तय गर्न सकिने बताउँदै उहाँले राजनैतिक प्रक्रियालाई पुनः नियमित कोर्समा फर्काउनु पर्नेमा जोड दिनुभएको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए पनि आन्दोलन अमेरिकाबाट सञ्चालित भएको आरोप लगाउनुभयो। यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो, सिंहले भन्नुभयो। त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित बरबरा फाउन्डेसनसँग सम्बन्धित छ, एनजिओ आइएनजिओहरूसँग सम्बन्धित छ। त्यसले आफ्नो चरित्र उधाङ्गो बनाएको छ, उहाँले भन्नुभएको छ। उहाँले जेनजी आन्दोलनलाई गलत तत्त्वहरूले हाइज्याक गरेको समेत उल्लेख गर्नुभएको छ।
जापानमा प्रहरीको हिरासतमा मारिएका एक नेपालीको परिवारलाई त्यहाँको टोकियो उच्च अदालतले 3 करोड 90 लाख जापानी येन अर्थात् नेपाली रुपियाँ 3 करोड 56 लाख क्षतिपूर्ति दिने आदेश गरेको छ। जापानी सञ्चार माध्यमका अनुसार जापानी प्रहरीको हिरासतमा यातनाका कारण मृत्यु भएका नेपाली नागरिक 39 वर्षीय अर्जुन बहादुर सिंह सम्बन्धी मुद्दामा टोकियो उच्च अदालतले बुधबार उल्लेखित आदेश दिएको हो। यसअघि सन् 2023मा तल्लो अदालतले पीडित परिवारलाई 10 लाख येन मात्रै क्षतिपूर्ति दिन टोकियो महानगरीय सरकारलाई भनेको थियो। अहिले टोकियो उच्च अदालतले क्षतिपूर्तिको रकम 39 गुणा बढी तोकेको छ। अर्काको क्रेडिट कार्ड राखेको आरोपमा अर्जुन बहादुरलाई सन् 2017मा टोकियो प्रहरीले पक्राउ गरी हिरासतमा राखेको थियो। यस क्रममा प्रहरीले भनेको नमानेको भन्दै उनलाई नाइलन बेल्टको हतगडीले हात र खुट्टा बाँधेर झण्डै 2 घण्टासम्म राखिएको थियो। त्यसपछि बेहोस भएका उनलाई मृत घोषणा गरिएको थियो। सन् 2023मा टोकियो जिल्ला अदालतले सिंहको मृत्यु त्यही यातनाका कारण भएको ठहर गरेको थियो। तर क्षतिपूर्ति सम्बन्धी तल्लो अदालतको फैसला उच्च अदालतले यही नोभेम्बर 19मा अमान्य ठहर गर्दै रकम बढाएको छ। कर्णालीका गाउँ गाउँमा 4G सेवा मागेर सूचना तथा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेललाई ज्ञापन पत्र बुझाइएको छ। युवा आशिष देवकोटाको नेतृत्वमा गएको टोलीले सञ्चार मन्त्री खरेललाई भेटेर यस्तो माग गरेको हो। सरकारले सहरमा फ्री वाइफाईको प्रचारमुखी कार्यक्रमलाई प्राथमिकता दिएको तर ग्रामीण भेगलाई व्यवस्था गरेको उनीहरूले बताएका छन्। साथै कर्णालीको वास्तविक समस्या पहिला सम्बोधन गर्न पनि आग्रह गरेका छन्। मोगोको सोरु गाउँपालिकाले पनि 4G सेवा विस्तारका लागि सरकारसँग सहयोग मागेको छ। युवाहरूले उक्त गाउँपालिकाको पत्र समेत सञ्चार मन्त्री खरेललाई बुझाएका छन्। युवाहरूको ज्ञापन पत्र र सोरु गाउँपालिकाको ज्ञापन पत्र बुझ्दै सञ्चार मन्त्री खरेलले कर्णाली आफ्नो मुख्य लक्ष्य क्षेत्र भएको भन्दै 4G सेवा विस्तारका लागि तत्काल र दीर्घकालीन पहल थालिने प्रतिबद्धता दिनुभएको छ। कोशी प्रदेश सरकारले शिलान्यास गरेको एक वर्षमै पुल निर्माण गरी उद्घाटन गरेको छ। खोटाङको बहार पोखरी र जन्तेढुङ्गा गाउँपालिका जोड्ने बुवा खोलाको 148 मिटर लामो पक्के पुल शनिबार भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले उद्घाटन गर्नुभएको हो। 2081 मङ्सिर 6 गते मन्त्री राईले नै पुलको शिलान्यास गर्नुभएको थियो। निर्माण सम्पन्न भएपछि शनिबार मङ्सिर 6 गते नै उद्घाटन सम्पन्न भएको हो। पुल निर्माण भएपछि बाह्र पोखरी गाउँपालिका 5 को पौवासेरा र जन्तेढुङ्गा गाउँपालिका 1 का नागरिकलाई आवतजावत गर्न सहज हुने भएको छ। मौलिक सम्पदा तथा समुदायको रक्षार्थ सांस्कृतिक शान्ति तथा सद्भाव र्याली भएको छ। शनिबार ललितपुरको पाटन स्थित पाटन दरबार स्क्वायर परिसरमा सांस्कृतिक शान्ति तथा सद्भाव र्याली भएको हो। विद्यमान तरल अवस्था, मौलिक सम्पदा तथा समुदायको रक्षार्थ पौरख गौरव संस्कृति र राष्ट्र राष्ट्रियता बचाउ सांस्कृतिक शान्ति तथा सद्भाव र्याली गरिएको हो। संयुक्त अभियान समूहको तर्फबाट भएको र्यालीमा शान्ति समाज, आम नागरिकको चाहना, शान्ति सुशासन, राष्ट्रियताको लागि सामूहिक शक्ति लगायतका प्लेकार्डहरू बोकेर प्रदर्शन गरिएको थियो। मार्क वाटको शतकको सहयोगमा कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्समाथि सहज जित निकालेको छ। शनिबार भएको खेलमा कर्णालीले लुम्बिनी लायन्सलाई 9 विकेटले पराजित गरेको हो। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले दिएको 157 रनको लक्ष्य कर्णालीले 12 ओभर 2 बलमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। कर्णालीका लागि मार्क वाटले 114 रनको शतकीय पारी खेले। 44 रन खेलेका उनले 6 चौका र 12 छक्का प्रहार गरे। कर्णालीका विलियम विशिष्टले 29 रन बनाउँदा प्रियांश पञ्चनले 12 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 39 रन बनाए। रोहितले 43 बल खेल्दै 4 चौका र 2 छक्काको प्रहारमा 49 रन बनाएका हुन्। लुम्बिनीका लागि जे स्मिथले 13 बलमा 23 रन बनाए। त्यस्तै रुमेन ट्रम्पमेनले 29 रनको योगदान गरे। कर्णालीका लागि नन्दन यादवले 2 विकेट लिए। त्यस्तै विपिन शर्मा, मार्क what, Yuvraj Khatri, Gulsan Jha र सोमपाल कामीले समान 1-1 विकेट लिए। जितसँगै कर्णालीले 2 खेलबाट 2 अङ्क जोडेको छ। यता लुम्बिनीको पनि 2 खेलबाट 2 अङ्क भएको छ। कर्णाली पहिलो खेलमा चितवन राइनोजसँग पराजित भएको थियो भने लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेको थियो। यस सिजनकै पहिलो शतक बनाएपछि कर्णाली याक्सका अलराउन्डर मार्क वाटले अद्भुत समर्थकका माझ आफ्नो करियरकै पहिलो शतक बनाउँदै कर्णाली याक्सका अलराउन्डर मार्क वाटले अद्भुत समर्थकका माझ शतक करियरको पहिलो शतक बनाएका छन्। लुम्बिनी लायन्समाथि जित निकाल्दा शतक प्रहार गरेका मार्कले नेपाली समर्थक माझ पाएको यो सफलता विशेष रहेको बताएका हुन्। साथै उनले यो शतक आफ्नो टोली कर्णालीलाई समर्पित गर्ने पनि उल्लेख गरेका छन्। उनले ओपनिङ गर्न पाउनु आफ्ना लागि महत्त्वपूर्ण अवसर रहेको उल्लेख गर्दै यसमा सदुपयोग गर्न पाउँदा खुसी लागेको बताएका छन्। शतक पूरा गर्ने क्रममा नर्भस 90s भएको उल्लेख पनि गरेका छन्। साथै मार्कले युवा स्पिनर युवराज खत्री र विपिन शर्माले राम्रो बलिङ गरेको भन्दै उनीहरूको खुलेर प्रशंसा गरेका छन्। लुम्बिनी लायन्सका प्रशिक्षक शक्ति गौचनले राम्रो फाइटिङ टोटल दिए पनि क्याच छोड्नु र बलिङमा राम्रो गर्न नसक्दा हार सामना गर्नु परेको बताउँछन्। साथै गौचनले क्याच छोड्नु र खराब फिल्डिङ पनि हारको मुख्य कारण भएको बताएका छन्। तर कर्णालीले अवसर खेल्न नपालेको उनको भनाइरहेको छ। शनिबार नै भएको दोस्रो खेलमा विराटनगर किङ्सले काठमाडौँ गोर्खासलाई पराजित गरेको छ। काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गर्दै विराटनगरले 100% जित निकालेको हो। एनपीएल सिजन 2 मा सुदूरपश्चिम रोयलसँगै विराटनगर किङ्स मात्र अपराजित छन्। विराटनगरले पहिलो खेलमा एनपीएलकै कीर्तिमान स्कोर बनाउँदै पोखरा एभेन्जर्सलाई पराजित गरेको थियो। उता उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएर सुखद सुरुवात गरेको काठमाडौँको यो लगातार दोस्रो हार हो। दोस्रो खेलमा काठमाडौँ सुदूरपश्चिम रोयलसँग पराजित भएको थियो। काठमाडौँले दिएको 135 रनको सामान्य लक्ष्य विराटनगरले 17.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। कप्तान सन्दीप लामिछानेले काठमाडौँका कप्तान करण केसीलाई विजयी चौका प्रहार गरेका थिए। विराटनगरका लागि ओपनर जर्ज मुन्सेले 16 बलमा 5 चौका र 2 छक्का प्रहार गरी सर्वाधिक 36 रन बनाए। त्यस्तै मार्टिन गप्टिलले 19 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 25 रन जोडे। नरेन भट्टले 30 बलमा 1 चौका प्रहार गर्दै 24 रन बनाए। टिमको स्कोर 21 हुँदा ओपनर लोकेश बम व्यक्तिगत 14 रनमा आउट भएपछि मुन्से र गप्टिलले 53 रनको साझेदारी गरेका थिए। बसिर अहमदले 19 रन जोडे भने सन्दीप लामिछानेले अभिजित 9 रन जोडे। बलिङमा काठमाडौँका साहब अलामले 2 तथा कप्तान करण केसी, जेराड एरास्मस र सन्तोष यादवले समान 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर टियु मैदानमै टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले पुरै 20 ओभर खेल्दा 6 विकेट गुमाएर 134 रन बनाएको थियो। एक समय 56-5 को स्थितिमा रहेको काठमाडौँको इनिङ्स सन्तोष यादव र आदिल आलमले उकासेका थिए। आलमले अभिजित 48 रन बनाएपछि काठमाडौँको स्कोर हेर्न लायक बनेको थियो। आदिल आलमले सर्वाधिक 25 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा 48 रन बनाएका हुन्। सन्तोष र आदिलले छैटौं विकेटका लागि 46 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। त्यस्तै सन्तोष 26 रन बनाएर आउट भएपछि आदिलले जोन सिम्पसनसँग अभिजित 33 रनको साझेदारी गरेका हुन्। त्यसअघि काठमाडौँका ओपनर बेन चार्सो 33 बल खेल्दै 1 चौका र 2 छक्काको मद्दतमा 32 रन बनाए भने सन्तोष यादवले 24 बलमा 1 छक्काको मद्दतमा 26 रन बनाए। जेराड एरास्मसले 10 रन जोडे। बलिङमा विराटनगरका मर्चेन्ट डे लाङले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट लिए। त्यस्तै कप्तान सन्दीप लामिछाने, शुभम रन्जाने र सूर्य तामाङले समान 1-1 विकेट लिए। स्टार स्ट्राइकर सावित्री भण्डारी साम्बा बिना नै नेपालले इन्डोनेसियामा हुने त्रिदेशीय महिला फुटबल प्रतियोगिता खेल्ने तयारी गरेको छ। आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा नेपाल घरेलु टोली र चाइनिज ताइपे सम्मिलित त्रिदेशीय प्रतियोगिता हुँदैछ। स्टार स्ट्राइकर सावित्रा बिना नै नेपाली टोलीले आफूभन्दा बलियो चाइनिज ताइपेसँग इन्डोनेसियालाई हराउँदै उपाधि जित्ने लक्ष्य राखेको छ। नेपाली टोलीले तयारी अन्तिम चरणमा पुर्याएको छ। मुख्य प्रशिक्षक नवीन नेउपानेको प्रशिक्षणमा नेपाली टोलीले पछिल्लो 2 हप्तादेखि तयारी गरिरहेको छ। प्रशिक्षक नेउपानेले युवा खेलाडी मिना देवा र पूर्णिमा राई जस्ता युवा खेलाडीलाई अवसर दिएका छन्। सावित्राको अनुपस्थितिमा युवा खेलाडीलाई आफूलाई प्रमाणित गर्ने अवसर पनि हुनेछ। 27 सदस्यीय प्रारम्भिक टोलीबाट प्रशिक्षक नेउपानेले 23 सदस्यीय टोली छनौट गरेका छन्। त्यसमा सावित्राको पनि नाम समावेश छ, तर उनको स्थानमा अन्य खेलाडीले अवसर पाउन सक्नेछन्। नेपाल महिला राष्ट्रिय फुटबल टोली ट्राई नेसन कप खेल्न आज इन्डोनेसियातर्फ जाँदैछ। मुख्य प्रशिक्षक नवीन नेउपाने र खेलाडी रेणुका नगरकोटीले तयारी सन्तोषजनक रहेको र राम्रो नतिजाको अपेक्षा गरेको बताएका छन्। प्रशिक्षक नेउपानेका अनुसार टोलीले यसअघि श्रीलङ्कामा भएको ट्राई नेसन कप खेलेको थियो भने यसपटक इन्डोनेसियामा इन्डोनेसिया र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। तयारी स्वरूप 3 अभ्यास खेल खेलिएको थियो, जसमा इरानसँग पराजित भए पनि भारतलाई हराउन सफल भएको थियो। त्यस लगत्तै झापा गोल्ड कपमा 22 जना खेलाडीलाई अवसर दिएको र सबैको प्रदर्शन सन्तोषजनक रहेकाले सोही टोलीलाई नै निरन्तरता दिएको नेउपानेले बताएका छन्। यद्यपि स्टार खेलाडी सावित्रा भण्डारी साम्बा घाइते भएकाले खेल्ने सम्भावना छैन। त्यस्तै गीता राणा पनि घाइते भएकाले नयाँ खेलाडीले अवसर पाउने र रेणुका नगरकोटीले पनि तयारी समय प्राप्त नभएको बताउँदै भारत भ्रमण र झापा गोल्ड कप लगत्तै इन्डोनेसिया जानु परेको बताएकी छन्। पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै नेपाल प्रथम ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेटको फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा पाकिस्तानलाई दिएको 171 रनको लक्ष्य नेपालले 3 विकेट गुमाएर पूरा गर्यो। नेपालले अब उपाधिका लागि भारतसँग खेल्नेछ। भारतले पहिलो सेमी फाइनलमा अस्ट्रेलियालाई पराजित गरेर फाइनल प्रवेश गरेको हो। फाइनल खेल आज श्रीलङ्काको कोलम्बो स्थित पिसारा ओभल क्रिकेट ग्राउन्डमा हुनेछ। अस्कर अवार्डले अन्जिला नै नेपालबाट सिफारिस भएको यस वर्षको आधिकारिक फिल्म रहेको बताएको छ। उक्त फिल्मको सिफारिसलाई लिएर फिल्म मेकरको केही तब्काबाट विरोध भइरहँदा एकाडेमी अफ आर्ट्स एन्ड साइन्सले औपचारिक रूपमा आगामी 98औं अस्करका लागि योग्य अन्तर्राष्ट्रिय फिचर फिल्मको सूची सार्वजनिक गरेको हो। दीपक रौनिहार सहितका फिल्म मेकरले अस्करको मुख्यालयमा पत्र लेख्दै आवेदन प्रक्रिया पुनः सुरु गर्न र कमिटीमा केही सदस्यबारे पुनर्विचार गर्न आग्रह गरेका थिए। यो विवादपछि शुक्रबार आगामी अस्करको अन्तर्राष्ट्रिय फिचर विधाको लागि योग्य 86 फिल्मको सूची बाहिर आएको हो। यो सँगै नेपालको अक्सर सहभागितालाई लिएर भइरहेको संशय मेटिएको छ भने अन्जिला नै यस अक्षरमा नेपालको प्रतिनिधित्व गर्ने निश्चित भएको छ। नेपालबाट अन्जिला सिफारिस हुँदा भुटानबाट आइदसङ, बङ्गलादेशबाट हाउस नेमा साहना, भारतबाट होम बाउन्ड अस्करको अन्तर्राष्ट्रिय फिचर विधाका लागि योग्य ठहरिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न तयार गरिएको 28 सूत्रीय शान्ति योजनामा युक्रेनको प्रतिक्रिया प्राप्त गर्न नोभेम्बर 27 को कडा समयसीमा तोकिदिएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देश अत्यन्तै कठिन निर्णयको मोडमा पुगेको र गरिमा गुमाउने वा प्रमुख साझेदार गुमाउने जोखिम जस्ता चुनौतीपूर्ण विकल्प सामना गर्नुपर्ने बताएको केही घण्टामै ट्रम्पको यस्तो कदम सार्वजनिक भएको हो। शुक्रबार फक्स न्युज रेडियोसँग दिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले वार्तामा सार्थक प्रगति देखिए मात्रै समय सीमामा केही लचिलो हुन सक्ने सम्भावना रहेको बताएका छन्। मेरो धेरैजसो विषयमा समयसीमा हुन्छ र यदि कामहरू सकारात्मक रूपमा अगाडि बढिरहेका छन् भने विस्तार गर्न सकिन्छ, तर नोभेम्बर 27 हामीलाई उपयुक्त समय जस्तै लागेको छ, ट्रम्पले भनेका छन्। ट्रम्पले प्रभावकारी रूपमा राष्ट्रपति जेलेन्स्कीलाई 5 दिनभित्र निर्णय गर्न बाध्य पारिएको संकेत पनि गरे। उनका अनुसार युक्रेनले आफ्नो गरिमा बचाउने कि प्रमुख सहयोगीको समर्थक गुमाउने भन्ने दुवै कठोर विकल्प बीच छ। साथै उनले चेतावनी दिँदै युक्रेनले आफ्नो केही भूभाग तत्काल गुमाउने सम्भावना अझै कायम रहेको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जेडी भान्ससँगको फोन वार्तापछि राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत किएभ अमेरिकी तथा युरोपेली पक्षसँग राष्ट्रिय सुरक्षा सल्लाहकार तहमा सहकार्य गर्दै शान्तिको मार्ग खोज्न सहमत भएको जानकारी दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको द्वन्द्व न्यूनीकरणमा आफैले निभाएको केन्द्रीय भूमिका सम्बन्धी दीर्घकालीन दाबीलाई फेरि दोहोर्याएका छन्। न्युयोर्क सहरका नवनिर्वाचित मेयर जोरहान ममदानीसँग व्हाइट हाउसमा भएको भेटमा राष्ट्रपति ट्रम्पले यो दाबी पुनः अगाडि सारेका हुन्। चुनावी विजयपछि पहिलो औपचारिक अन्तर्क्रियाका लागि वासिङटन पुगेका ममदानी र राष्ट्रपति ट्रम्प बीचको भेट ओभल अफिसमा सम्पन्न भयो। राष्ट्रपति ट्रम्पले बैठकलाई उत्कृष्ट भन्दै उनीसँग कुरा गर्न रमाइलो लागेको टिप्पणी गरेका छन्। संयुक्त रूपमा पत्रकार सामु उभिँदा ट्रम्पले मे महिनामा भारत पाकिस्तान बीच उत्पन्न गतिरोध पुनः स्मरण गर्दै दोहोऱ्याए, मैले भारत र पाकिस्तानसहित 8 राष्ट्रसँग शान्ति सम्झौता गरेँ। उनले उक्त तनावलाई नियन्त्रणमा ल्याउन आफ्नो प्रशासनले निर्णायक भूमिका खेलेको दावी निरन्तर रूपमा गर्दै आएका छन्। उनका पछिल्ला टिप्पणीहरू यसै हप्ता उनले बारम्बार गर्दै आएका समान अभिव्यक्तिसँग मेल खान्छन्। बुधबार राष्ट्रपति ट्रम्पले भारत र पाकिस्तान दुवैले शत्रुता अन्त्य नगरे 350% आयात शुल्क लगाइने धम्की दिएको दावी गरेका थिए। उनका अनुसार यही दबावले दुईवटा आणविक सशस्त्र छिमेकी राष्ट्र युद्ध स्तरको टकरावबाट पछाडि हट्न बाध्य भएको पनि उनको जिकिर छ। भियतनामको मध्य क्षेत्रमा भारी वर्षाका कारण आएको बाढीमा परी मृत्यु हुनेको संख्या 55 पुगेको छ। त्यस्तै गरी 13 जना अझै बेपत्ता रहेको भियतनाम प्रकोप र डाइक व्यवस्थापन प्राधिकरणले रिपोर्टमा उल्लेख गरेको छ। बाढीले करिब 80,000 हेक्टर धान र अन्य बाली डुबानमा परेको छ भने 3.2 मिलियन भन्दा बढी कुखुरा तथा गाईबस्तुहरू बगाएको बताइएको छ। प्राधिकरणको प्रतिवेदन अनुसार 28,400 भन्दा बढी घर डुबानमा परेका छन् भने 946 अन्य घरहरू क्षतिग्रस्त भएका छन्। त्यसैगरी आर्थिक क्षति लगभग 9 ट्रिलियन भियतनामी योङ लगभग 358 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यास र एसिडिटी बढाउने यी 7 कारण जसलाई धेरैले गर्छन् बेवास्ता। अस्वस्थ खानपान र खराब जीवनशैलीका कारण धेरैजसो मानिसहरू ग्यास, एसिडिटी र अन्य पाचन सम्बन्धी समस्याहरूबाट पीडित हुन्छन्। यी समस्याहरू प्राय तारेको, भुटेको र अत्याधिक मसलेदार खाना खानाले निम्तिन्छ। तर यी बाहेक पनि केही खराब बानीहरू र यसका कारणहरूलाई व्यवस्था गर्नाले ग्यास र एसिडिटीको समस्या बढाउन सक्छ। ग्यास र एसिडिटीका व्यवस्था गरिएका कारणहरू। धेरै मानिसहरूलाई ग्यास र एसिडिटीको समस्या बारम्बार हुन्छ। यी समस्याले पेटमा असहजता, ढुस्स हुने, छातीमा जलन र अपच जस्ता लक्षणहरू निम्त्याउँछन्। यस्ता समस्याको कारण प्राय गलत खानपान, खराब जीवनशैली र बानीहरूले हुन्छ। गलत खानपानको संयोजन। राम्रो पाचन समग्र स्वास्थ्यका लागि सही खानपानको संयोजन अपनाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गलत खानपानले ग्यास, एसिडिटी, एसिड रिफ्लक्स र अन्य पाचन सम्बन्धी समस्याहरू निम्त्याउँछ। जस्तै दुध र अमिलो फलहरूसँगै खाँदा पेटमा अम्लता बढ्न सक्छ। माछा र दुधजन्य पदार्थहरूसँगै खानाले पाचन प्रक्रियामा बाधा हुन्छ। साथै दही वा अन्य डेरी उत्पादकहरू फलफुलसँग मिलाएर खानाले ग्यास र अपचको समस्या हुन्छ। अपर्याप्त निन्द्रा। पर्याप्त निन्द्रा नलिनु, अनियमित निन्द्रा, कम निन्द्रा वा गलत निन्द्राको ढाँचाले पाचन प्रक्रियामा नकारात्मक प्रभाव पार्छ। निन्द्राले शरीरलाई आराम दिन्छ, मांसपेशीहरूको मर्मत गर्छ र पाचन प्रक्रियालाई सुचारू राख्न मद्दत गर्छ। अनिन्द्राले पेटमा ग्यास, अम्लता र ढुस्स हुने जस्ता समस्याहरू बढाउन सक्छ। त्यसैले दैनिक 6 देखि 8 घण्टा अनिवार्य रूपमा सुत्ने गर्नुपर्छ। तनाव र मानसिक चिन्ता। आधुनिक जीवनशैलीमा तनाव र चिन्ता सामान्य भएका छन्। कामको दबाव, व्यक्तिगत समस्या वा अन्य कारणले हुने तनावले पाचन प्रणालीमा प्रत्यक्ष असर गर्छ। मस्तिष्क र आन्द्राको गहिरो सम्बन्ध हुन्छ, जसलाई गट ब्रेन एक्सिस भनिन्छ। तनावले पाचन प्रक्रिया सुस्त बनाउँछ, जसले ग्यास, एसिडिटी र ब्लोटिङ जस्ता समस्याहरू निम्त्याउँछ। पानीको कमी। शरीरमा पानीको कमीले पाचन प्रक्रियालाई सुस्त बनाउँछ, जसले ग्यास, एसिडिटीको समस्या निम्त्याउँछ। पानीले खानालाई पचाउन र पोषक तत्त्वहरू अवशोषण गर्न मद्दत गर्छ। पर्याप्त पानीको अभावले पेटमा अम्लता बढ्छ। केही औषधिको साइड इफेक्ट। केही औषधिहरू जस्तै दुखाइ कम गर्ने औषधि, एन्टिबायोटिक वा अन्य नियमित औषधिहरूको साइड इफेक्टका कारण पनि ग्यास, अपच र एसिडिटीको समस्या हुन सक्छ। यस्ता औषधिहरूले पेटको अम्लता बढाउन वा पाचन प्रणालीमा असन्तुलन ल्याउन सक्छ। खानाको समय अनियमित। अनियमित समयमा खाना खानु वा लामो समयसम्म भोकै बस्नुले पनि पेटमा अम्लता र ग्यासको समस्या बढाउँछ। खाना खाने समय अनियमित हुँदा पेटमा अम्लको उत्पादन असन्तुलित हुन्छ, जसले एसिड रिफ्लक्स र ब्लोटिङ निम्त्याउँछ। धुमपान र अत्याधिक रक्सी सेवन। धुमपान र अत्याधिक रक्सी सेवनले पनि पेटको अम्लता र ग्यासको समस्या बढाउन सक्छ। धुमपानले पाचन प्रणालीमा रक्त सञ्चार कम गर्छ भने रक्सीले पेटको अम्लता बढाउँछ। ग्यास र एसिडिटीको समस्या समाधान गर्ने उपायहरू: सन्तुलित खानपान, खानपानको समय व्यवस्थापन गर्ने, पर्याप्त मात्रामा पानी पिउने, पर्याप्त मात्रामा सुत्ने, तनाव व्यवस्थापन गर्ने, धुमपान र रक्सीबाट टाढा रहने। त्यस्तै गरी औषधिको प्रयोगमा सावधानी अपनाउनुपर्छ। नियमित औषधि खानुपर्ने भए चिकित्सकसँग परामर्श गरी पाचनमा असर नगर्ने विकल्पहरूबारे छलफल गर्ने, अनावश्यक रूपमा दुखाइ कम गर्ने औषधिहरूको प्रयोग नगर्ने। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर खलिल मियाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।